केही दिन यताको देशभरको तापक्रम बढिरहेको छ। बिहिबार धनगढीको तापक्रम 44 डिग्री सेल्सियस नाघेको छ। बिहिबार साँझ 5:45 बजे अत्याधिक गर्मी भएको महसुस भएको थियो, जहाँ 44.1 डिग्री सेल्सियस पुगेको छ। काठमाडौँको तापक्रम केही दिन यता बढिरहेको छ। वैशाख मसान्तसम्ममा काठमाडौँको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15.8 डिग्री सेल्सियस रहेको थियो।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
त्यसयता तापक्रम लगातार बढिरहेको छ। जेठ यताको तापक्रम लगातार बढिरहेको तथ्याङ्कहरू देखिन्छ। काठमाडौँको तापक्रम बिहिबार 34.4 डिग्री सेल्सियस पुगेको मौसमविद प्रतिभा मानन्धरले जानकारी गराएकी छिन्। उनका अनुसार शुक्रबार काठमाडौँको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। काठमाडौँमा यस वर्षको तापक्रम 34.4 डिग्री सेल्सियस भन्दा उकालो लागेको छ। काठमाडौँमा अहिलेसम्मकै उच्च तापक्रम 36.6 डिग्री सेल्सियस मापन गरिएको छ। 2046 वैशाख 25 गते उक्त तापक्रम मापन भएको थियो। काठमाडौँमा शुक्रबार अपराह्नपछि वर्षा हुने मानन्धरले बताएकी छन्। आज अपराह्नपछि मात्रै वर्षाको सम्भावना छ। दिउँसो पख गर्मी नै महसुस हुनेछ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा हल्का वर्षा भएको छ। पछिल्लो तथ्याङ्क अनुसार गोदावरीमा 2.8, सुन्दरी जलमा 1.6, बुढानीलकण्ठमा 1.8 मिलिमिटर वर्षा भएको छ। नेपालगञ्ज र धनगढीको तापक्रम 44 डिग्री सेल्सियस नाघेको छ। अझै केही दिन उच्च रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। लगातार बढ्न थालेको तापक्रम जेठ 13 गते 41 डिग्री सेल्सियस, जेठ 14 गते 40 डिग्री सेल्सियस, जेठ 15 गते 41.7 डिग्री सेल्सियस, जेठ 16 गते 42.8 डिग्री सेल्सियस र जेठ 17 गते हिजो 44.2 डिग्री सेल्सियस पुगेको छ। धनगढीको पनि जेठ 12 गतेदेखि तापक्रम 40.3 डिग्री सेल्सियस नाघेको छ। जेठ 11 गते धनगढीको तापक्रम 37.8 डिग्री सेल्सियस मापन गरिएको छ। त्यसपछि बढ्न थालेको तापक्रम जेठ 13 गते 40.8 डिग्री सेल्सियस, जेठ 14 गते 41.3 डिग्री सेल्सियस, जेठ 15 गते 42 डिग्री सेल्सियस, जेठ 16 गते 43.3 डिग्री सेल्सियस र जेठ 17 गते 44.1 डिग्री सेल्सियस पुगेको हो। धनगढीमा अघिल्लो वर्षको यही याममा 41.6 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो भने सन् 2023मा 40 डिग्री सेल्सियस मापन गरिएको थियो। त्यसअघि सन् 2021मा जुन 14मा 44.2 डिग्री सेल्सियस मापन भएको थियो। धनगढीमा अहिलेसम्मकै गर्मी सन् 1995को जुन 16मा मापन भएको मौसमविद पुडासैनले बताएका छन्। उनका अनुसार त्यति बेला 46.4 डिग्री सेल्सियस मापन गरिएको थियो। नेपालगञ्ज र धनगढीमा पश्चिम तराईका भूभागहरूमा तातो हावाको चेतावनी पनि महाशाखाले यसअघि नै दिइसकेको छ। यहाँ न्यूनतम तापक्रम पनि 30 डिग्री सेल्सियस वरपर भएको छ। पूर्व र मध्य तराईका जिल्लाहरूमा पश्चिम तराईको तुलनामा तापक्रम घटेको छ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
विराटनगर लगायतका ठाउँमा पनि घटेको हो। काठमाडौँमा बिहिबार 34.4 डिग्री सेल्सियस अधिकतम तापक्रम मापन भएको थियो। यसअघि जेठ 11 र 12 गते पनि काठमाडौँको अधिकतम तापक्रम 34.4 डिग्री सेल्सियस मापन भएको मौसमविदले बताएका छन्। बिहिबार साँझ 5:45 बजे अत्याधिक गर्मी भएको महसुस भएको थियो, जहाँ 44.1 डिग्री सेल्सियस पुगेको छ। काठमाडौँको तापक्रम केही दिन यता बढी भएको छ। वैशाख मसान्तसम्ममा काठमाडौँको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15.8 डिग्री सेल्सियस रहेको थियो। त्यसयता तापक्रम लगातार बढिरहेको छ। जेठ यताको तापक्रम लगातार बढिरहेको तथ्याङ्कहरू देखिन्छ। काठमाडौँको तापक्रम बिहिबार 34.4 डिग्री सेल्सियस पुगेको मौसमविद प्रतिभा मानन्धरले जानकारी गराएकी छिन्। उनका अनुसार शुक्रबार काठमाडौँको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। काठमाडौँमा यस वर्षको तापक्रम 34.4 डिग्री सेल्सियस भन्दा उकालो लागेको छ। काठमाडौँमा अहिलेसम्मकै उच्च तापक्रम 36.6 डिग्री सेल्सियस मापन गरिएको छ। 2046 वैशाख 25 गते उक्त तापक्रम मापन भएको थियो। काठमाडौँमा शुक्रबार अपराह्नपछि वर्षा हुने मानन्धरले बताएकी छन्। आज अपराह्नपछि मात्रै वर्षाको सम्भावना छ। दिउँसो पख गर्मी नै महसुस हुनेछ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा हल्का वर्षा भएको छ। पछिल्लो तथ्याङ्क अनुसार गोदावरीमा 2.8, सुन्दरी जलमा 1.6, बुढानीलकण्ठमा 1.8 मिलिमिटर वर्षा भएको छ। नेपालगञ्ज र धनगढीको तापक्रम 44 डिग्री सेल्सियस नाघेको छ। अझै केही दिन उच्च रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। लगातार बढ्न थालेको तापक्रम जेठ 13 गते 41 डिग्री सेल्सियस, जेठ 14 गते 40 डिग्री सेल्सियस, जेठ 15 गते 41.7 डिग्री सेल्सियस, जेठ 16 गते 42.8 डिग्री सेल्सियस र जेठ 17 गते हिजो 44.2 डिग्री सेल्सियस पुगेको छ। धनगढीको पनि जेठ 12 गतेदेखि तापक्रम 40.3 डिग्री सेल्सियसमा आएको छ। जेठ 11 गते धनगढीको तापक्रम 37.8 डिग्री सेल्सियस मापन गरिएको छ। त्यसपछि बढ्न थालेको तापक्रम जेठ 13 गते 40.8 डिग्री सेल्सियस, जेठ 14 गते 41.3 डिग्री सेल्सियस, जेठ 15 गते 42 डिग्री सेल्सियस, जेठ 16 गते 43.3 डिग्री सेल्सियस र जेठ 17 गते 44.1 डिग्री सेल्सियस पुगेको हो। धनगढीमा अघिल्लो वर्षको यही याममा 41.6 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो भने सन् 2023मा 40 डिग्री सेल्सियस मापन गरिएको थियो। त्यसअघि सन् 2021मा जुन 14मा 44.2 डिग्री सेल्सियस मापन भएको थियो। धनगढीमा अहिलेसम्मकै गर्मी सन् 1995को जुन 16मा मापन भएको मौसमविद पुडासैनले बताएका छन्। उनका अनुसार त्यति बेला 46.4 डिग्री सेल्सियस मापन गरिएको थियो। नेपालगञ्ज र धनगढीमा पश्चिम तराईका भूभागहरूमा तातो हावाको चेतावनी पनि महाशाखाले यसअघि नै दिइसकेको छ। यहाँ न्यूनतम तापक्रम पनि 30 डिग्री सेल्सियस वरपर भएको छ। पूर्व र मध्य तराईका जिल्लाहरूमा पश्चिम तराईको तुलनामा तापक्रम घटेको छ। विराटनगर लगायतका ठाउँमा पनि घटेको हो। काठमाडौँमा बिहिबार 34.4 डिग्री सेल्सियस अधिकतम तापक्रम मापन भएको थियो। यसअघि जेठ 11 र 12 गते पनि काठमाडौँको अधिकतम तापक्रम 34.4 डिग्री सेल्सियस मापन भएको मौसमविदले बताएका छन्।